समाचारमा स्वागत छ, म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 24 गते शनिबार, पौष शुक्ल पक्षको षष्ठी तिथि 15:42 बजे उपरान्त सप्तमी तिथि रहने। इस्वी सम्वत 2022 जनवरी महिनाको 8 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 23 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपाल ज्योतिष परिषद स्थापना दिवस आज। हरेक वर्ष पौष 24 गतेलाई नेपाल ज्योतिष परिषद स्थापना दिवसको रूपमा मनाउने चलन। ज्योतिष शास्त्रलाई खगोलशास्त्रसँग जोडेर आकाशीय पिण्डहरूको अध्ययनका रूपमा मात्र लिने गरिएको भए पनि ज्योतिष शास्त्रलाई आकाश र जमिन दुवैको मानवीय अवस्थितिसँगको सापेक्षिक अध्ययनका रूपमा लिइने। ज्योतिष शास्त्र मानवले आफूलाई हेर्ने एउटा महत्त्वपूर्ण घडी अथवा दर्पण रहेको। संस्कृतिमाथिको अतिक्रमण रोक्न माग। नेपाली कला, साहित्य, संस्कृति, फिल्म, चाडपर्व लगायतमा हुँदै आएको अतिक्रमण विरुद्ध लड्न परिवर्तन नेपालले सुरु गर्दै नेपाली संस्कृति बचाऊ राष्ट्रिय महाअभियानमा 2078 को प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटी अतिक्रमण र विकृति रोक्न आग्रह। देवघाट धामका अतिक्रमण संरचना भत्काउन सुरु गरियो। सडक साँगुर हुँदा दुर्घटना बढ्ने तथा देवघाट मेलाका क्रममा बढी भिडभाड हुने हुँदा नजिकिँदै गरेको देवघाट मेलालाई मध्यनजर गर्दै अतिक्रमित संरचना हटाउन सुरु गरिएको। यस वर्ष देवघाटमा स्नानका लागि करिब 5 लाख तीर्थालु आउने अपेक्षा गरिएको र सबैको व्यवस्थापनका लागि पनि सार्वजनिक सम्पत्ति संरक्षण आवश्यक रहेको समितिको भनाइ। धार्मिक स्थलबाट कोरोना फैलिने डर अधिक बढ्दै पशुपतिनाथ मन्दिरमा छिमेकी मुलुक भारतबाट दर्शन गर्न आउने भक्तजनको संख्या दिनानुदिन उल्लेख्य हुँदै बाहिरी मुलुकबाट नेपाल घुम्न आउनेको कोभिड परीक्षण नगरिएको, यस्तोमा कोभिडले भयानक रूप लिने प्रश्न देखिँदै कोभिडको नयाँ उत्परिवर्तित स्वरूप आइएचयुको ओमिक्रोन भन्दा बढी खतरनाक भएको। धार्मिक पर्यटक स्थल राजादी डाँडामा मोटर पुगेपछि स्थानीय खुसी। उक्त स्थलमा वर्षमा एकपटक मात्रै असारमा पूजा गर्ने गरिएको। मधेसी समुदायले सलहेसको नामले पुकार्ने देवतालाई पहाडी समुदायले राजाजी नामले सम्झिने गरेकाले यस डाँडालाई राजाजी डाँडा भनिएको। राजाजी डाँडालाई धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्न स्थानीयहरूको मागलाई ध्यानमा राखेर सडक निर्माण गरिएको। अब समाचार विस्तारमा। नेपाल ज्योतिष परिषद स्थापना दिवस आज। हरेक वर्ष पौष 24 गतेलाई नेपाल ज्योतिष परिषद स्थापना दिवसको रूपमा मनाउने चलन रहेको छ। ज्योतिष शास्त्रलाई खगोलशास्त्रसँग जोडेर आकाशीय पिण्डहरूको अध्ययनका रूपमा मात्र लिने गरिएको भए पनि ज्योतिष शास्त्रलाई आकाश र जमिन दुवैको मानवीय अवस्थितिसँगको सापेक्षिक अध्ययनको रूपमा लिइन्छ। वास्तवमा ग्रहहरूको चालको सापेक्षिक असर मान्छेको जन्मको समय र ठाउँका आधारमा हुने अध्ययन नै ज्योतिष शास्त्र हो। तर बृहत रूपमा ज्योतिष शास्त्र यतिमै मात्र सीमित छैन। पश्चिमाहरूले ज्योतिष शास्त्रलाई मेटाफिजिकल भनेर अभौतिक विषयको विज्ञानका रूपमा व्याख्या गरिएको पनि पाइन्छ। तथापि पूर्वीय दर्शनमा भने कस्मस अर्थात् ब्रह्माण्डको नै अध्ययन र ग्रह, नक्षत्र र तिनका प्रभावको अध्ययन गर्ने विशालकाय भौतिक विषयवस्तु विज्ञान मानिन्छ। विज्ञानको प्रारम्भिक स्वरूप नै ज्योतिष शास्त्र लिइन्छ र आज यस शास्त्रको महत्त्व विश्वभरि नै रहेको छ। ज्योतिष विद्या जान्नका लागि ठूलो त्याग, तपस्या र बलिदान चाहिने विद्वानहरू बताउनुहुन्छ। नेपालभरि विभिन्न विद्यापीठ र विद्याश्रममा सदियौंदेखि यस विद्या अध्ययन अध्यापन गरिँदै आएका छन्। ज्योतिषशास्त्र मानवले आफूलाई हेर्ने एउटा महत्त्वपूर्ण घडी अथवा दर्पण हो। कर्मलाई नै हरेक धर्म भनेर थुप्रै दर्शनले केन्द्र मान्दै आएको छ। कर्म गर्न पछि नहटौँ र गीताले भने चाहिँ फलको आशा पनि नगरौँ। आइन्स्टाइनले पनि त भनेका छन् कि एनर्जी नेभर डाइज भनेर। त्यसै अनुरूप संसारका हरेक ऊर्जाहरू कहिल्यै खेर जाँदैनन्।
नेपाली कला, साहित्य, संस्कृति, फिल्म, चाडपर्व लगायतमा हुँदै आएको अतिक्रमण विरुद्ध लड्न परिवर्तन नेपालले सुरु गरेको छ। नेपाली संस्कृति बचाऊ राष्ट्रिय महाअभियान 2078 को प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउपा तथा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटी अतिक्रमण र विकृति रोक्न आग्रह गरेका हुन्। टोलीले देशका पुरातात्विक सम्पदा एवं संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि राज्यको तर्फबाट विशेष चासो र पहल हुनुपर्ने माग गरेको अभियानका सदस्य सचिव ठण्डबहादुर अधिकारीले जानकारी गराउनु भएको हो। महाअभियानका संयोजक फिल्मकर्मी मोहन निरौलाको नेतृत्वमा सदस्यहरू सुन्दर श्रेष्ठ, ठण्डबहादुर अधिकारी, मुकुन्द मैनाली, मनोज भेटवाल, सुरज ढकाल र विश्वदीप घिमिरेले सो अवसरमा अभियानको प्रतीक स्वरूप नेपालको विविध संस्कृति र सम्पदा अङ्कित छायाचित्र, अपिल र कार्यक्रम पुस्तिका पूर्व प्रधानमन्त्री ओली र प्रधानमन्त्री देउवालाई दिनुभएको थियो। प्रधानमन्त्री देउवाले अभियानको सफलताका लागि शुभकामना दिनुहुँदै सरकार संस्कृतिको संरक्षणका लागि सकारात्मक रहेको र सरकारको तर्फबाट यस अभियानलाई सहयोग रहने बताउनु भएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री ओलीले आफ्नो सभ्यता, इतिहास र संस्कृति जोगाउन जरुरी रहेको छ भन्नुभयो। सभ्यताको सृष्टि नै आफ्नो भूमिबाट भएको चर्चा गर्दै यसलाई जोगाएर अघि बढ्दा मात्रै इतिहासमाथि न्याय हुने उहाँले बताउनु भएको हो। उहाँले सभ्यता र संस्कृतिको संरक्षण र विकासमा लाग्नेहरूलाई सधैँ आफ्नो साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। धार्मिक स्थलबाट कोरोना फैलिने डर अधिक बढ्दै गएको छ। पशुपतिनाथ मन्दिरमा छिमेकी मुलुक भारतबाट दर्शन गर्न आउने भक्तजनको संख्या दिनानुदिन उल्लेख्य मात्रामा बढ्दै गएको छ। बाहिरी मुलुकबाट नेपाल घुम्न आउनेको कोभिड परीक्षण नगरिएको अवस्था छ अहिले। यस्तोमा कोभिडले भयानक रूप लिने प्रश्न देखिएको छ। अहिले कोभिडको नयाँ उपरिवर्तित स्वरूप म्युटेड IHU को ओमिक्रोन भन्दा बढी खतरनाक भएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाभित्रका मठ मन्दिरहरूबाट कोरोना संक्रमित हुन सक्ने प्रबल सम्भावना बढ्दै गएको छ। पशुपतिनाथ मन्दिरमा छिमेकी मुलुक भारतबाट दर्शन गर्न आउने भक्तजनको संख्या दिनानुदिन उल्लेखनीय हुँदै गएको छ। दिनहुँ हजारौंको संख्यामा पशुपतिनाथ मन्दिरमा दर्शन गर्न भक्तजनहरू आउने गरेका छन्। बाहिरी मुलुकबाट नेपाल घुम्न आउनेको कोभिड परीक्षण गरिएको छैन। विमान मार्फतबाट आउने र सिधै नाकाबाट आएकाहरूको कुनै परीक्षण नभएको अवस्था छ। यस्तोमा कोभिडले भयानक रूप लिने प्रश्न देखिएको छ। हाम्रो छिमेकी मुलुकहरूमा कोरोना मात्र नभई ओमिक्रोन समेत बढ्दो छ भने अहिले फ्रान्सका वैज्ञानिकहरूले कोरोना भाइरसको बढी संक्रामक नयाँ स्वरूप फेला पारेका छन्। यो स्वरूप धेरै उत्परिवर्तित छ र यसको नाम आइक्यू हो। यो B.1.642.2 भेरिएन्टलाई आइक्यू मेडिटेरेन्स इन्फेक्सनका विज्ञहरूले पत्ता लगाएका हुन्। वैज्ञानिकले यो संस्करणमा 46वटा उत्परिवर्तन भएको बताएका छन्। वैज्ञानिकहरूले यो ओमिक्रोन भन्दा बढी खतरनाक भएको बताएका छन्। यो स्वरूपका कम्तीमा 12 जना संक्रमित मार्सेमा फेला परेका छन्। फ्रान्सबाट मानिसहरू अफ्रिकाको क्यामरुन गएका थिए। संसारका अधिकांश भाग ओमिक्रोनको चपेटामा परेको बेला आइक्यू भेरिएन्ट फैलिने खतरा बढेको छ। भारतको विभिन्न राज्यमा ओमिक्रोन संक्रमितको बढ्दो रूप देखिएको छ। तैपनि उनीहरूलाई नेपाल भित्रिनमा कुनै रोकटोक लगाइएको छैन। पशुपति विकास कोषले पशुपतिनाथमा आउने भक्तजनलाई स्वास्थ्य मापदण्डको पालना गर्न कुनै पनि पहल गरेको देखिँदैन। पशुपतिनाथ दर्शन गर्न आउनेहरूको मुखमा मास्क छैन। सामाजिक दूरी त कुनै पनि हालतमा पालना भएको देखिँदैन। त्यही आसपासका व्यापारीहरूले समेत कोरोनालाई लापरवाही गरेको देखिन्छ। पशुपति कोषको लापरवाहीले गर्दा कोरोना फैलिँदैछ। धर्म गर्ने र दर्शन गर्ने नाममा कोरोना फैलाउने काम भइरहेको छ। उपत्यका बाहिरी जिल्लाका मठ मन्दिरहरूमा त्यस्तै हुन्छ। मनोकामना मन्दिरमा पनि त्यस्तै छ। केबल कार चढ्न आउनेहरूले समेत मास्क लगाएको देखिँदैन। कोभिडको नयाँ नयाँ भेरिएन्टहरू देखा परिरहेका छन्। सरकारले केही दिनका लागि मठ मन्दिर सञ्चालनमा रोक नलगाउने हो भने कोरोनाले नराम्रो दिन ल्याउन सक्ने निश्चित छ। केही दिन यता कोरोना संक्रमितको दरमा निरन्तर उकालो लागिरहेको छ। बालबच्चा बुढाबुढीलाई लिएर दर्शन गर्न जाने प्रवृत्तिले यी दुई उमेर समूहका बढी जोखिममा परेका छन्। धर्म गर्ने नाममा बालबच्चा बुढाबुढीको बाँच्ने अधिकार हनन गर्नु गलत हो। सरकारले बेलैमा सोच नपुर्याउने हो भने ठूलो क्षति हुने देखिन्छ।
अब अर्को शुभ लगन सुरु हुन लागेको छ। पार्टी र भोज गर्नेहरूको पार्टी प्यालेसमा भिड त्यत्तिकै देखिनेछ। पार्टी प्यालेसमा जम्मा हुनेहरूले कुनै पनि स्वास्थ्य मापदण्डको पालना गरेका हुँदैनन्। केही महिना यता राजनीतिक पार्टीहरूले विभिन्न शीर्षकमा कार्यक्रमहरू गर्दै आएका छन्। आफ्नो सम्पूर्ण कार्यकर्ता फेला गरेर शीर्ष राजनीतिक दलहरूले कार्यक्रम गर्दै आएको पाइन्छ। शीर्ष नेताहरूले कार्यक्रम गरेका छन्। कोभिडको जोखिमलाई व्यवस्था गरिरहेको देखिन्छ। सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पनि त्यस्तै छ। ससाना बालबालिकाले मास्क लगाउन जानेका छैनन्। उनीहरूले भौतिक दूरी पालना गर्नु त झनै असम्भावित विषय भयो। तर शिक्षकहरूले पनि ससाना बालबालिकालाई मास्क लगाइदिने, सेनिटाइजरको प्रयोग गर्न सिकाउने जस्ता कार्य गरेका छैनन्। सार्वजनिक यातायातमा मापदण्डको पालना असम्भव झैँ छ। सिट क्षमता भन्दा दोब्बर यात्रु खोजेका छन्। यस्तोमा सामाजिक दूरीको पालना कसरी गर्ने? तापनि ट्राफिक महाशाखाले यस्ता तेब्बर यात्रु कोच्ने सार्वजनिक सवारीलाई कारबाही गर्दैन। सार्वजनिक यातायातका चालक र सहचालकले नै मुखमा मास्क लगाउँदैनन्। कोरोना काल सुरु भएदेखि नै सार्वजनिक यातायातमा सेनिटाइजर देखिएको छैन। यसको अनुगमनमा उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू समेत चुकेका छन्। सरकारले बेमतलब गर्दा नेपाली जनता कोरोना पीडित बनेका छन्। सरकारले अभिभावकको दायित्व राम्ररी निभाउन नसक्दा कोरोना संक्रमितको संख्या वृद्धि भएको छ। विश्वका अन्य मुलुकहरूका सरकारले आफ्नो नागरिक बचाउन विभिन्न उपाय खोज्दै आएका छन्। कसरी हुन्छ उनीहरूलाई आफ्नो देशको जनताको सुरक्षा चाहिएको छ, तर हाम्रो मुलुकको सरकारलाई आफ्नो नागरिकप्रति अलिकति पनि दायित्व भए जस्तो लाग्दैन। अरू मुलुकले कोभिड न्यूनीकरण गर्न लकडाउन गरे, तर हाम्रो सरकारले लकडाउन खुला गर्यो। नेपाली जनताको ज्यानलाई भेडा बाख्रा सोच्ने नेपालका राजनीतिज्ञबाट अरू केही अपेक्षा राख्न सकिँदैन। छिमेकी मुलुकमा कोरोना संक्रमणले भयानक रूप लिएसँगै नेपाल फर्किनेको चाप बढ्दो छ, तर नाकामा कोरोना परीक्षण गरिएको छैन। क्वारेन्टाइनको पनि व्यवस्था छैन, जसले गाउँ, टोल, समाज, छरछिमेक र परिवारलाई जोखिममा पारिदिएको छ। अहिले विदेशबाट आउनेहरू पनि सिधै आफ्नो घर फर्किरहेका छन्। अहिले विशेष गरी धार्मिक स्थलहरूबाट कोरोना फैलने सम्भावना अधिक रहेको देखिन्छ, किनकि धार्मिक मठ मन्दिरमा धार्मिक आस्था बोकेकाहरूको अत्यधिक भिड लागेको देखिन्छ। उनीहरूले कोभिड भाइरस पनि बोकेर ल्याएका छैनन् भन्न सकिँदैन। त्यसैले यस्ता स्थानमा जान डराउनु पर्ने अवस्था आएकोले समयमै सरकारको ध्यान जाओस्।
तीर्थस्थल देवघाट धाममा अतिक्रमण गरेर निर्माण गरिएका भौतिक संरचना भत्काउन सुरु गरिएको छ। अहिले नवलपरासीको गैंडाकोट, तनहुँको देवघाट र चितवनको भरतपुर कार्यक्षेत्र रहेको देवघाट क्षेत्र विकास समितिले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जनाउँदै अतिक्रमण गरेर निर्माण गरिएका संरचना हटाउन सुरु गरेको हो। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री प्रसाद अधिकारीले अतिक्रमण गरेर निर्माण गरिएको संरचना डोजर लगाएर भत्काउन सुरु गरिएको बताउनु भएको हो। चितवनको भरतपुर महानगरपालिका 1 मा पर्ने देवघाटतर्फबाट सडक मिचेर निर्माण गरिएको घर टहरा भत्काउन सुरु गरिएको जनाइएको छ। यसैगरी बिहिबारदेखि नै सीताराम संस्कृत माध्यमिक विद्यालयदेखि चितवन र तनहुँ जोड्ने झोलङ्गे पुलसम्मको सडक किनारको संरचना हटाउने काम सुरु गरिएको पनि बताइएको छ। सडकको दुवै किनारमा अतिक्रमण गरेर घर टहरा लगायत भौतिक संरचना निर्माण गरिँदा सडक साँघुरो हुँदै गएपछि देवघाट क्षेत्र विकास समिति निर्मम भएर लागेको समितिले जनाएको छ। सडक साँघुरो हुँदा दुर्घटना बढ्ने तथा देवघाट मेलाका क्रममा बढी भिडभाड हुने हुँदा नजिकिँदै गरेको देवघाट मेलालाई मध्यनजर गर्दै अतिक्रमण संरचना हटाउन सुरु गरिएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। देवघाट धाममा स्नानका लागि करिब 5 लाख तीर्थालु आउने अपेक्षा गरिएको जनाउँदै समितिले सबैको व्यवस्थापनका लागि पनि सार्वजनिक सम्पत्ति संरक्षण आवश्यक रहेको बताउनु भएको छ। तिनैवटा जिल्लातर्फ जुन स्थानमा सार्वजनिक सम्पत्तिको अतिक्रमण भएको भए पनि त्यो स्थान खाली गराउने पनि जनाइएको छ। धार्मिक पर्यटकीय स्थल राजाजी डाँडामा मोटर पुगेपछि स्थानीय खुसी भएका छन्। उक्त स्थलमा वर्षमा एकपटक मात्रै असारमा पूजा गर्ने गरिएको छ। मधेसी समुदायले सलहेसको नामले पुकार्ने देवतालाई पहाडी समुदायले राजाजी नामले सम्झने गरेकाले यस डाँडालाई राजाजी डाँडा भनिएको हो।
राजी डाँडालाई धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्न स्थानीयहरूको मागलाई ध्यानमा राखेर सडक निर्माण गरिएको छ। एक रिपोर्ट।
लहान 16 धार्मिक पर्यटकीय स्थल राजाजी डाँडामा मोटरगाडी पुगेपछि स्थानीयहरू खुसी भएका छन्। वर्षमा एकपटक मात्र असारमा पूजा गर्न 2 घण्टा उकालो चढेर जाने स्थानीयहरू 15 मिनेटमै मोटरसाइकल चढेर पुग्न सकिने गरी लहान नगरपालिकाले सडक निर्माण गरिदिएपछि स्थानीयहरू खुसी भएका हुन्। मधेसी समुदायले सलहेशको नामले पुकार्ने देवतालाई पहाडी समुदायले राजाजी नामले सम्झिने गरेकाले यस डाँडालाई राजाजी डाँडा भनिएको लहान 16का वडाध्यक्ष गरुल बहादुर जर्गा मगरले बताउनु भएको हो। उहाँका अनुसार लहान नगरपालिकाले राजाजी डाँडालाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न स्थानीयहरूको मागलाई ध्यानमा राखेर सडक निर्माण गरिदिएर सराहनीय काम गरेको छ। यस कामले स्थानीयहरू असाध्यै खुसी भएका छन्। असार महिनाको असारी पूजामा राजाजी डाँडामा पूजा गर्न 2 घण्टाभन्दा बढी उकालो ओह्रालो गरेर जानु पर्दथ्यो। डाँडासम्म जाने मोटर बाटो निर्माण होला र ट्र्याक खुल्ला भन्ने स्थानीयले सोचेका पनि थिएनन्। गएको स्थानीय चुनावमा नगर प्रमुख मुनि शाहले स्थानीय तरेगनावासीसँग निर्वाचित भएपछि ट्र्याक खोलिदिने प्रतिबद्धता जनाउँदा ट्र्याक खुल्ला भन्ने विश्वास नगरेका तर उहाँले गरेको प्रतिबद्धता अनुसार काम गरेकोमा स्थानीयहरू साह्रै खुसी भएका छन्। नगर प्रमुख शाहले यस डाँडालाई धार्मिक पर्यटकीय स्थल मात्र होइन, मनोरञ्जन र शान्ति महसुस हुने पर्यटकीय स्थल बनाउन केबुल कार चलाउने योजना रहेको छ भन्नुभएको छ। उहाँले लहानको सलहेश फुलबारी, ब्रह्मस्थान, मानिकदह, देवीदह, हात्तीदह र राजाजी डाँडालाई सलहेश सर्किटसँग जोडेर लहान नगरपालिकालाई पर्यटकीय दृष्टिकोणले सम्पन्न बनाउन लागेका छौँ भन्नुभयो। लोकनायकको रूपमा चिनिएको सलहेशले फुलबारीमा फुल टिप्ने, मानिकदहमा स्नान गर्ने, ब्रह्मस्थानमा कुस्ती खेल्ने, पकडिया गढमा अन्न भण्डार न्याय दिइने, राजाजी डाँडामा गर्मीमा आएर कुस्ती खेल्ने अखडाको रूपमा रहेकोले सलहेश सर्किटसँग जोडेर लहानमा धार्मिक पर्यटकीय भित्र्याउने सम्भावना निकै रहेकोले यसतर्फ लहान नगरपालिकाले गुरु योजना बनाएर अघि बढिरहेको प्रमुख प्रशासकीय अधिकृत हेमनन्द भूषालले प्रस्ट्याउनु भएको छ। चुरे क्षेत्रमा पर्ने राजाजी डाँडामा सयौं वर्ष पहिले इट्टाबाट बनेको जीर्ण मन्दिर, देवहाट लाग्ने फराकिलो डाँडा र इनार रहेको यस डाँडामा सङ्कटको बेला स्थानीयहरूले राजाजी सलहेशलाई पुकारेर प्रार्थना गरेपछि कल्याण हुने गरेको स्थानीयहरूको जनविश्वास छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल ज्योतिष परिषद स्थापना दिवस आज। हरेक वर्ष पौष 24 गतेलाई नेपाल ज्योतिष परिषद स्थापना दिवसको रूपमा मनाउने चलन। ज्योतिष शास्त्रलाई खगोलशास्त्रसँग जोडेर आकाशीय पिण्डहरूको अध्ययनका रूपमा मात्र लिने गरिएको भए पनि ज्योतिष शास्त्रलाई आकाश र जमिन दुवैको मानवीय अवस्थितिसँगको सापेक्षिक अध्ययनका रूपमा लिइने। ज्योतिष शास्त्र मानवले आफूलाई हेर्ने एउटा महत्त्वपूर्ण घडी अथवा दर्पण रहेको। संस्कृतिमाथिको अतिक्रमण रोक्न माग। नेपाली कला, साहित्य, संस्कृति, फिल्म, चाडपर्व लगायतमा हुँदै आएको अतिक्रमण विरुद्ध लड्न परिवर्तन नेपालले सुरु गर्दै नेपाली संस्कृति बचाऊ राष्ट्रिय महाअभियानमा 2078 को प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटी अतिक्रमण र विकृति रोक्न आग्रह। देवघाट धामका अतिक्रमण संरचना भत्काउन सुरु गरियो। सडक साँगुर हुँदा दुर्घटना बढ्ने तथा देवघाट मेलाका क्रममा बढी भिडभाड हुने हुँदा नजिकिँदै गरेको देवघाट मेलालाई मध्यनजर गर्दै अतिक्रमित संरचना हटाउन सुरु गरिएको। यस वर्ष देवघाटमा स्नानका लागि करिब 5 लाख तीर्थालु आउने अपेक्षा गरिएको र सबैको व्यवस्थापनका लागि पनि सार्वजनिक सम्पत्ति संरक्षण आवश्यक रहेको समितिको भनाइ। धार्मिक स्थलबाट कोरोना फैलिने डर अधिक बढ्दै पशुपतिनाथ मन्दिरमा छिमेकी मुलुक भारतबाट दर्शन गर्न आउने भक्तजनको संख्या दिनानुदिन उल्लेख्य हुँदै बाहिरी मुलुकबाट नेपाल घुम्न आउनेको कोभिड परीक्षण नगरिएको, यस्तोमा कोभिडले भयानक रूप लिने प्रश्न देखिँदै कोभिडको नयाँ उत्परिवर्तित स्वरूप IHU को ओमिक्रोन भन्दा बढी खतरनाक भएको।
धार्मिक पर्यटक स्थल राजाजी डाँडामा मोटर पुगेपछि स्थानीय खुसी। उक्त स्थलमा वर्षमा एकपटक मात्रै असारमा पूजा गर्ने गरिएको। मधेसी समुदायले सलहेसको नामले पुकार्ने देवतालाई पहाडी समुदायले राजाजी नामले सम्झिने गरेकाले यस डाँडालाई राजाजी डाँडा भनिएको। राजाजी डाँडालाई धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्न स्थानीयहरूको मागलाई ध्यानमा राखेर सडक निर्माण गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD।